दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, राप्रपालाई काठमाडौँ महानगरपालिकाले तिरायो 1 लाख रुपियाँ जरिमाना। जसपा नेपालले 2 उपाध्यक्ष र 1 महासचिव थप्दै यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले गणतन्त्रमा निकै ठुलो भूकम्प। पूर्व राजाले मुख नमिठाए हुन्छ, विष्णु रिमालको कटाक्ष, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। त्यसैगरी पूर्व राजाको स्वागतमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिका एक्सनमा माओवादीले बोलायो आकस्मिक बैठक र प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको बैठक। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै गणतन्त्रवादीहरू तातिए। के हो त योगी आदित्यनाथ र नेपालको सम्बन्ध र हिजो देखियो योगी आदित्यनाथको फोटो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजाको स्वागतमा समर्थकले लाभ लस्करदेखि कुलमान घिसिङले बुझाए स्पष्टीकरण। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम तयारी, ज्ञानेन्द्र शाहीले दिए सरकारलाई यस्तो चेतावनी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन चेतावनी दिएका छन्। हिजो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवास पुर्याएपछि आयोजित जनसम्बोधनमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजासहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरेका हुन्। शाहीले ओलीलाई चेतावनी दिँदै भने, प्रधानमन्त्रीज्यू अब कि त सचिनुस् कि त सकिनुस्, नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्रलाई स्वीकार गर्नुहोस्। उनले 4 बुँदे माग अगाडि सार्दै नयाँ सहमति गर्न प्रधानमन्त्रीलाई आह्वान समेत गरेका छन्। उनका अनुसार नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने तथा हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग छ। यी माग सम्बोधन नभई सडक आन्दोलन हुने चेतावनी दिँदै उनले भने, यदि यी माग पूरा भएनन् भने जनताले सडकबाटै तपाईँ र तपाईँको व्यवस्थालाई फालिदिनेछन्। सम्बोधनका क्रममा उनले राजा आओ देश बचाउको नारा समेत लगाएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा हिरासत मुक्त भएपछि रहस्यमय रूपमा मौन बसेका छन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी 84 दिन कास्की जिल्ला प्रहरीको हिरासत बसेर रिहा भएका थिए। पुस 26 गते कास्की जिल्ला अदालतको आदेशमा 65 लाख रुपियाँ तिरेर थुनामुक्त भएका लामिछानेले त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपियाँ, रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ र चितवन जिल्ला अदालतबाट 54 लाख रुपियाँ धरोटी बुझाएर उनी छुटेका थिए। धरोटी बुझाएर अदालतबाट रिहा भए यता सामाजिक सञ्जाल, मिडिया तथा सार्वजनिक मञ्चबाट उनले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। तारिक बुझ्न आइतबार कास्की जिल्ला पुगेका उनी हिजो बेलुका नै रूपन्देही पुगेको रवि लामिछाने निकटले बताएको छ। कास्की बाहेक बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा बहुद्देशीय सहकारी, काठमाडौँको सोह्रलक्ष्मी सहकारी र पर्साको सानो पाइला बचत तथा ऋणी सहकारी हिनाबिना गरेको आरोप लामिछानेमाथि लागेको छ। चारवटा अदालतमा एक महिनाको अन्तरालमा तारिक बुझिसकेका उनी पर्सा जिल्ला अदालतको मुद्दाको पर्खाइमा छन्। प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने पार्टीको समग्र समीक्षा तथा भावी तयारीबारे प्रतिवेदन लेखिराखेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएपछिको अवस्था मूल्याङ्कन गरी पार्टीको जिम्मेवारीमा फर्किने तयारी गरेको लामिछाने निकट स्रोतले बताएको छ। रूपन्देही जिल्ला अदालतले पहिलो तारिक बुझ्न आज बुटोल बोलाएको छ। एक महिनाको अन्तरालमा तारिक बुझिराखेका छन्। सरकारले अहिलेसम्म पर्सा जिल्ला अदालतमा भने मुद्दा दायर गरेको छैन। त्यहाँको स्थिति के हुन्छ त्यही कुरेर बसेका छन्। नेउपानेले भने उहाँ अहिले रासोपाको समग्र समीक्षा गर्दै हुनुहुन्छ। भावी तयारी, पार्टीको रणनीति लगायत विषयमा समीक्षात्मक प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। पर्साको मुद्दा हेरेर पार्टी काममा फर्किने बेला उहाँले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्नुहुन्छ। सोही भएर अहिले कतै प्रतिक्रिया दिनुभएको छैन। मौन बस्ने नीति नै हो। पर्सा जिल्ला अदालतमा मुद्दा लम्बिए लामिछानेले अगाडि नै आफ्ना धारणा बाहिर ल्याउन सक्ने पनि नेउपानेले जानकारी दिएका छन्। सबै अवस्था बुझेर पार्टी काममा फर्किएपछि आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ। साथै हिरासत बसाइको अनुभवबारे डायरी लेख्ने सोच पनि रवि लामिछानेले बनाएको उनले जानकारी दिएका छन्।
यद्यपि लेख्न भने थालेका छैनन्। त्यस्तै लामिछानेको मौनताबारे कार्यवाहक प्रवक्ता मनिष झासँग प्रतिक्रिया लिएका थियौँ। जवाफमा झाले मौन बस्नुको चासो पत्रकारलाई र चिन्ता काङ्ग्रेस र एमालेलाई भएको बताएका छन्। लामिछानेले मात्र नभई पार्टीका अन्य नेताले पनि मिडियालाई प्रतिक्रिया नदिने नीति रहेको उनले स्पष्ट पारेका छन्। चासो पत्रकारलाई हो, अरू पार्टीलाई त चिन्ता हो। रवि लामिछानेले के गरिराखेको छ, किन बोल्दैन? बोलेको भए पनि हामी रियाक्ट गर्थ्यौँ, कुरा काट्थ्यौँ, मञ्चमा गएर बोल्थ्यौँ। रवि पुरै मौन बस्दिँदा उहाँहरूले बोल्न पाउनु भएको छैन। काङ्ग्रेस र एमालेलाई पुरा चिन्ता लागेको छ। ठक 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 भनिरहेको थियो। अदालतले रिहा गर्ने आदेश दियो, अहिले कहाँ गयो रवि भन्दै खोजिराखेका छन्। दर्शक महानुभावहरू, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिमा आउन आग्रह गरेका छन्। हिजो आइतबार सुदूरपश्चिम प्रदेश सभामा बोल्दै उनले चुनाव मार्फत राजनीतिमा आउने बाटो खुला रहेको बताएका हुन्। त्यस्तै फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै गरेको सम्बोधनले आफू छक्क परेको समेत टिप्पणी गरेका छन्। फागुन 7 गतेको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। उनले भने, उहाँले संविधानको कुरा गर्नुहुन्न, कानुनको पनि गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको पनि कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ। के देश बिग्रिएको छ र? प्रधानमन्त्री ओलीले अराजकताको बाटो हिँडेर केही लहत्याउँछु भन्ने सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। उनले पूर्व राजालाई राजनीतिमा आउन चुनौती दिँदै स्वागत समेत गरेका थिए। म उहाँलाई सुझाव दिन चाहन्छु, राजनीतिमा आउने भए स्वागत छ, तर के कुरामा साथ माग्नु भएको हो बुझिएन। अहिले कुनै व्यक्तिले दिएको संविधान नभई जनताको त्याग, सङ्घर्ष र बलिदानीले बनेको संविधान सभाबाट बनेको संविधान रहेको उल्लेख गर्दै उनले त्यसको रक्षा गर्नु आफ्नो कर्तव्य भएको समेत बताएका छन्। त्यसलाई प्रतिगमनमा जान नदिन सत्ता र प्रतिपक्ष एक ठाउँमा हुनुपर्ने उनको भनाइ छ। वर्तमान सरकार चुनावसम्म चल्ने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। उनले भने, अबको 16 महिनासम्म सरकार म चलाउँछु, त्यसपछि म नेपाली काङ्ग्रेसलाई सुम्पिन्छु। 16 महिनापछि शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ, 18 महिना उहाँले चलाउनुहुन्छ। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपाले गरेको भव्य तयारी महँगो साबित भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फैलाएको, संरचनामा क्षति पुर्याएको भन्दै राप्रपालाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। राप्रपाको अगुवाईमा पूर्व राजाको स्वागतका लागि एयरपोर्ट, तिलगंगा, गौशाला लगायतका स्थानहरूमा झण्डा, ब्यानर र पोस्टर टाँसिएको थियो। तर कार्यक्रम सकिएपछि ती सामग्री व्यवस्थापन नगरिएको भन्दै महानगरले कारबाही अगाडि बढाएको हो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2081 बमोजिम कारबाही गरेको हो। त्यस्ता गतिविधिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने मात्र होइन, वातावरण प्रदूषण पनि गर्ने भएकाले कडा कारबाही गरिएको महानगरले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँमा राजसंस्थाको पक्षमा आइतबार शक्ति प्रदर्शन भएको छ। संवैधानिक राजतन्त्र पक्षधर राजावादी शक्ति प्रदर्शनबाट उत्साहित देखिएका छन्। उनीहरूले राजसंस्था र राजाको पक्षमा नाराबाजी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा स्वागत गरेका छन्। एक महिना लामो पोखरा भ्रमण सकेर शाह हिजो आइतबार दिउँसो काठमाडौँ फर्किएका हुन्। काठमाडौँ फर्किँदा पञ्चेबाजासहित राजावादीले शाहको स्वागत गरे। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ जस्ता नारा लगाएका थिए। शाहको स्वागतमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलसहित राजावादी भनेर चिनिने नेताहरू पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, कमल थापा लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। शाह काठमाडौँ फर्किँदा उनको स्वागतमा हजारौं मानिस विमानस्थलमा पुगेका थिए। उनीहरूले राजाको पक्षमा र गणतन्त्रको विरोधमा नाराबाजी गर्दै शाहलाई निर्मल निवाससम्म लगेका थिए। यता पूर्व राजा शाहको काठमाडौँमा भव्य स्वागत हुँदै गर्दा सुदूरपश्चिम प्रदेशमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा शाहको क्रियाकलापलाई देश अप्ठ्यारोमा पर्न थालेको टिप्पणी गरेका छन्। साथै उनले शाह मनैदेखि जनतालाई टुक्राउने कोसिसमा रहेको आरोप लगाएका छन्। 6 फागुनमै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न, उहाँ त देश टुक्राउन खोज्दै हुनुहुन्छ। ओलीले राजनीतिमा आउने भए आफूले स्वागत गर्ने समेत बताएका छन्। पूर्व राजा आउँदा राजधानीमा सुरक्षा व्यवस्था समेत कडा बनाइएको थियो। काठमाडौँका विभिन्न चोकमा प्रहरी परिचालन गरिएको थियो। शाहको क्रियाकलाप नजिकबाट हेरिरहेका गृहमन्त्री रमेश लेखकले पूर्व राजालाई अनावश्यक नहौसिन चेतावनी दिएका छन्। उनले जनआन्दोलन र क्रान्तिबाट फालिसकेको राजालाई जनताले पुनः फर्काएर ल्याउँछन् भन्ने कुरामा विश्वास नगर्न समेत आग्रह गरेका छन्। केही मानिसहरूले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर भ्रम फैलाइरहेका छन्। त्यो भ्रममा राजाले हौसिन आवश्यक छैन। उनले उदार लोकतन्त्रका कारण जनताले फालेको राजतन्त्रका राजाले अब केही नपाउने उनको दावी छ।